हेर्ने कथा टिमले यसरी तयार पारेको थियो 30 वर्ष हराएका प्रकाश तामाङको कथा। 5 दिनमा खिचिएको थियो 40 घण्टा लामो फुटेज। दर्शक महानुभावहरू, आज हामी तपाईहरूलाई प्रकाश तामाङको बारेमा जानकारी दिँदैछौँ। उनको कथा कसरी तयार भयो, हेर्ने कथा टिमले उनको कथालाई कसरी समावेश गर्न पुग्यो, सम्पूर्ण जानकारी आजको यस भिडियोमा हामीले गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। 2080 वैशाखको मध्यतिर युट्युब च्यानल हेर्ने कथा टिम गोर्खाको चुमनुब्री गाउँपालिकामा अवस्थित चुम भ्याली पुग्यो। उद्देश्य थियो हेर्ने कथाका लागि फुन्जोको कथा तयार गर्नु। फुन्जो जङ्मु लामा, जसले 22 मे 2024मा 14 घण्टा 31 मिनटमा सर्वोच्च शिखर सगरमाथाको टुप्पोमा पुगेर सर्वाधिक छोटो समयमा सगरमाथा आरोहण गर्ने महिलाको कीर्तिमान बनाएकी छन्। हेर्ने कथा टिम छेकमपारमा फुन्जोको बाल्यकालका सम्झनाहरू पछ्याउने क्रममा गाउँ माझतिरको चौरी गोठमा पुगेको थियो। यो हिउँदे गोठ हो। त्यहीँ भेटिए प्रकाश, प्रकाश अर्थात् काले मोक्तान। तिनै प्रकाश जसको बारेमा अहिले सिँगै देश बहस गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उनको कथा हेरेर चासो व्यक्त गरेका छन्। हेर्ने कथा टिमका अनुसार प्रकाश फुन्जोका बाल्यकालका सम्झनाहरूसँग पनि जोडिन्छन्। प्रकाशको बारेमा बुझ्दै जाँदा यो टिमले थाहा पायो प्रकाश गलैँचा बुन्न भनी काठमाडौँ आएका रहेछन्। तर गलैँचा कारखानाबाट यी बाल मजदुर निकालिए। त्यसपछि प्रकाश सूर्य भनिने साथीसँग जोरपाटीतिर भौतारिरहेका थिए। छेकम पारकै एकजनाले प्रकाश र सूर्यलाई गोठालो काम गर्न भनी लिएर गएका थिए। प्रकाशलाई ठ्याक्कै तिथिमिति थाहा छैन, तर उनले भनेअनुसार झन्डै 30 वर्षअघि उनी त्यसरी छेकमपार पुगेका हुन्। उनीसँगै गएका साथी केही समयमै भागेर फर्किए। प्रकाश भाग्न सकेनन्। प्रकाशका मिल्ने साथी सूर्यले नै कालेको नाम प्रकाश राखिदिएका थिए। सूर्य अहिले कहाँ छन् प्रकाशलाई थाहा छैन। प्रकाशको विगतको बारेमा खोजनीति गरेपछि वर्षौं हराएका उनलाई परिवारसँग भेटाइदिन पाए कस्तो हुन्थ्यो हो, हेर्ने कथा टिमले कल्पना गर्यो। प्रकाशले पनि घर खोज्न इच्छा देखाएपछि सुरु भयो 30 वर्षदेखि हराइरहेका प्रकाश तामाङलाई उनको परिवार भेटाउने हेर्ने कथाको यात्रा। हराएका वर्षहरु शीर्षकमा युट्युब च्यानल हेर्ने कथामा अपलोड भएको 1 घण्टा 10 मिनटको भिडियोमा प्रकाशको 40 वर्षे जिन्दगीको कथा समेटिएको छ। झापाबाट गलैँचा बुन्न भनी काठमाडौँ आइपुगेको एउटा फुच्चे अन्दाजी 10 वर्षको केटो केही समय काठमाडौँमा बिताएपछि उमेर नपुगेका कारण गलैँचा बुन्ने कामबाट निकालिन्छ। उनलाई उत्तरी गोर्खाका मान्छेले भेट्याउँछन् र गोठालो काम गर्नका लागि 2 हप्ताको बाटो हिँडाएर चुम भ्याली लिएर जान्छन्। त्यसपछि ऊ हिमालबाट कहिले घर फर्कदैन। प्रकाशको 40 वर्षको जिन्दगीको कथाको सार यही हो। मुख्य कथा अब सुरु हुन्छ। जब चुम भ्यालीबाट हेर्ने कथा टिमले प्रकाशलाई आफ्नो परिवारसँग भेटाउन लिएर हिँड्छ। प्रकाशलाई आफ्नो गाउँको धमिलो याद मात्रै थियो। याद होस् पनि कसरी, उनी त सानैमा गाउँ छोडेर हिँडेका थिए। झन्डै 3 दशकअघि घर कहाँ छ, बाआमा छन् कि छैनन् होला, दाजुभाइ दिदीबहिनी कहाँ के गर्दै होलान्, मेरो गाउँ कस्तो भयो होला, प्रकाशको मनमा अनेकौं प्रश्नहरू थिए। बाआमा यो संसारमा छैनन् कि भन्ने चिन्तासँगै उनको मनको एउटा कुनामा थोरै डर पनि थियो। मैले आफ्नो बाआमा र परिवार भेटिहालेँ भने पनि चिन्छु कि चिन्दैन होला। प्रकाशको कथा हेर्दा उनलाई आफूले चुम भ्यालीमा बिताएका दशकौंको समयसँग केही गुनासो भए जस्तो सुनिन्छ। बितेको समयको बारेमा उनी केही पश्चाताप गर्छन्। एउटा हिमाली गाउँमा पुरै 30 वर्ष बिताएर आफूले जिन्दगी खेर फालेछु क्यारे भन्ने पनि लाग्छ उनलाई। गोर्खादेखि झापा हुँदै भोजपुरसम्मको यात्रामा कहिले उनको अनुहार नाम जस्तै चम्किलो हुन्छ, कहिले अँध्यारो। बाआमा सम्झिन्छन्, मन गाँठो पारेर भक्कानिन्छन्। प्रकाशसँगै दर्शकहरू पनि घरि हिक्क हिक्क गर्दै त घरि आँसु पुछेर फेरि मुस्कुराउँदै 1 घण्टा 10 मिनटको समय बिताउँछन्। प्रकाशको कथाले धेरैले भावुक बनायो, रुवायो। कथा हेरिसकेपछि हजारौंले सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया राखे। हराएका वर्षहरु अहिले युट्युबमा 1 नम्बर ट्रेन्डिङमा रहेको छ। लाखौं मान्छेलाई यसरी छुने प्रकाशको कथा तयार गर्न लागेको मेहनत पनि चान्चुने छैन। हेर्ने कथाको यो अङ्क तयार पार्न गोर्खाको चुम्भ्यालीबाट झापा हुँदै भोजपुरसम्म पुग्दा करिब 5 दिनमा 40 घण्टाभन्दा बढीको भिडियो खिचिएको थियो। हेर्ने कथाका दृश्य सम्पादक सन्देश परियार सम्झन्छन्, कम्प्युटरले नै नधान्ने गरी फुटेज जम्मा भएको थियो। दुईवटा भागमा बाँडेर सम्पादन गरेको हो। अर्थात् दर्शकले युट्युबमा हेरेको 1 घण्टा 10 मिनटको प्रकाशको कथा हराएका वर्षहरु 40 घण्टाभन्दा लामो फुटेजहरूलाई सम्पादन गरी तयार पारिएको हो, जसका लागि हप्तौं मेहनत गर्नु परेको थियो। के कुरा राख्ने, के नराख्ने, कुनलाई पहिला राख्ने, कुनलाई पछि। स्क्रिप्ट, शीर्षक, सङ्गीत हराएका वर्षहरूमा सङ्गीत संयोजन पनि निकै उत्कृष्ट छ। पार्श्व धुनमा रुबिन कुमार श्रेष्ठ कुटुम्बले मेहनत गरेका छन्। हेर्ने कथाका यसअघिका अङ्कहरू पनि दर्शकले मन पराएका थिए, तर हराएका वर्षहरूपछि आएको प्रतिक्रिया अन्य अङ्कको तुलनामा दोब्बरभन्दा बढी छ। प्रकाशको कथा हेरिसकेपछि धेरै दर्शकले जिज्ञासा राखे, यो कथा कहिले खिचिएको हो?
प्रकाश अहिले कहाँ होलान्? उनको जीवन पहिला जस्तो छ कि बदलियो होला? दर्शकबाट यी जिज्ञासाहरू आएपछि हेर्ने कथाले सामाजिक सञ्जाल मार्फत प्रकाशको पछिल्लो समयका बारेमा अपडेट गरायो। दर्शकले हराएका वर्षहरूमा प्रकाश चुम भ्यालीबाट झापा आफ्नो गाउँ आइपुगेको र त्यहाँबाट आमा बुवा खोज्दै भोजपुरसम्म पुगेको कथा हेर्न सक्छन्। झापाबाट बुवा आमा भोजपुर फर्किएको थाहा पाएपछि उनी भोजपुर पुग्छन्। भोजपुरमा प्रकाशका परिवारले अब चुम भ्याली फर्कनु पर्दैन, यहीँ बस्नु भनेका थिए। तर हेर्ने कथा टिमले साउसँग प्रकाशलाई परिवार भेटाएर फेरि ल्याइदिने बाचा गरेकाले र प्रकाशले पनि परिवार भेटेर फेरि आउँछु भनेकाले उनी केही समयपछि सधैँका लागि भोजपुर नै बस्ने गरी आउँछु है भन्दै बिदा मागेर चुम भ्याली फर्किन्छन्। त्यसपछि उनले के गरे होलान् भन्ने अधिकांश दर्शकको जिज्ञासाको जवाफमा हेर्ने कथा टिमले लेखेको छ, साउलाई दिएको वचनले प्रकाश पनि बाँधिएका थिए, हामी पनि बाँधिएका थियौँ। हामी काठमाडौँ फर्कियौँ। साहुका एकजना छोरा काठमाडौँमा बस्दा रहेछन्। हामीले उनलाई नै प्रकाशको जिम्मा लगायौँ। उनले प्रकाशलाई छेकमपार फर्काउने व्यवस्था गरे। सोमबारसम्मको कुरा भयो, तर पछिल्ला दिनमा प्रकाशको जिन्दगीमा धेरै उतार चढाव आइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हराएका वर्षहरू हेरेपछि परिवारसँग उनको मिलनको दृश्यले आँसु आएको लेखेका छन्। बुधबार बिहान फेरि अर्को स्ट्याटस लेख्दै प्रधानमन्त्रीले प्रकाशसँग आफूले कुरा गरेको र अहिले उनको आवश्यकता नागरिकता भएकाले सचिवलाई बोलाएर प्रकाशको नागरिकता बनाउने विषयमा कुरा गरेको र केही दिनमै नागरिकता बन्ने गरी सहजीकरण गरेको गृह सचिवबाट पाएको उल्लेख गरेका छन्। त्यसैगरी कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेश सरकारले प्रकाशलाई भोजपुर फर्किन र जीवनयापनका लागि आवश्यक सहयोग गर्ने बताएका छन्। यस्तै गोर्खाको चुमोनोब्री गाउँपालिकाका अध्यक्षले पनि हराएका वर्षहरू हेरेपछि आफूले प्रकाशको बारेमा थाहा पाएको भन्दै उनलाई ससम्मान आफ्नो घर फर्किने व्यवस्था मिलाउने र पालिकाले आवश्यक सहयोग गर्ने पनि बताएका छन्। त्यसैगरी प्रकाशका साहुले पनि प्रकाशलाई 10 लाख रुपियाँ दिने प्रतिबद्धता जनाएका छन्। त्यस्तै गाउँपालिकाले पनि 1 लाख रुपियाँ उनलाई सहयोग गर्ने बताएको छ। त्यस्तै प्रकाशका लागि सोही क्षेत्रका सांसद सुदन किराँतीको नेतृत्वमा घर समेत निर्माण हुने भएको छ। अन्य विभिन्न निकायले पनि उनलाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई प्रकाशको कथा हेरेर कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला। आज हामीले प्रकाशको कथा कसरी तयार हुन पुग्यो त्यसको बारेमा तपाईहरूलाई प्रकाश पार्यौँ र प्रकाशले अहिलेसम्म कस कसबाट के के पाएका छन् त्यो बारेमा पनि जानकारी गरायौँ। भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।